सुझाव दिँदै गर्दाखेरि नपढिकन यस्तो हुनुपर्छ भनेर सुझाव दिँदाखेरि त्यो सुझावको ओझ पनि नहुन सक्ला नि त। त्यस कारणले सुझबुझ सहितको सुझाव आओस्, एकदमै ओझिलो सुझावहरू आयो भने पो मन्त्रालयले पनि एकदम सिरियस भएर काम गर्न पाउँछ त भनेर हामीले अनिवार्य पढ्ने व्यवस्था चाहिँ यहाँ गरेका छौँ। यो एकदमै युजर फ्रेन्डली खालको पोर्टल छ। हाम्रो मन्त्रालय विशेष गरी नीति निर्माणसँग जोडिएको मन्त्रालय भएको कारणले गर्दा अरू मन्त्रालयहरूमा जस्तो निर्देशनात्मक आदेशहरू प्रायःजसो हाम्रो मन्त्रालयले दिने खासै हुँदैन, किनभने हामी कानुन निर्माणमा काम गर्छौँ। हामीलाई केही समस्या आइहाल्यो भनेदेखि हामी त्यो गुनासो सम्बोधन गर्ने निकाय नभए तापनि सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायहरूमा हामी फरवर्ड गरिदिन्छौँ र त्यसलाई चाहिँ दीर्घकालीन रूपमा के गर्न सकिन्छ, कसरी कानुनमा सुधार गर्न सकिन्छ भनेर ती कुराहरूलाई हामीले नोट किपिङ गर्छौँ र कानुन संशोधन हुँदा, कानुनको परिमार्जन हुँदाखेरि ती कुराहरूलाई हामीले सुझावका रूपमा हामीले सच्याउने लगायतका कामहरू गरि नै राखेका छौँ यो नियमित रूपमा। अनि मैले यो तपाईँहरूलाई अघि एक्सप्लेन त गरेँ तर देखाउन बिर्सेछु। यो हाम्रो मन्त्रालयको वेबसाइट हो, www.moljpa.gov.np मन्त्रालयको वेबसाइट हो। यो मन्त्रालयमा हाम्रो मन्त्रालय अहिलेसम्मको कानुनहरू पनि तपाईँहरूले सबै मन्त्रालयमा एकदम अपडेटेड कानुन मन्त्रालयकै वेबसाइटमा देख्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले सदुपयोग गरौँ। अनि यहाँ चाहिँ अहिले मैले जुन सुझावको कुरा गरेको थिएँ, माथि यो ऐन तथा विधेयकको मस्यौदामा सुझावको लागि यहाँ क्लिक गर्नुहोस् भन्ने जुन देखिएको छ नि, यो चाहिँ सबैको लागि प्रयोग गर्न सकिन्छ। सर्वसाधारणको लागि पनि हामी मान्य सांसदज्यूहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ, सबैको लागि हामीले खुल्ला गरेका छौँ। र यहाँ चाहिँ जस्तो सुझाव पोर्टलमा स्वागत छ भनेर सुरु गर्नुहोस् भन्नेमा थिचेपछि चाहिँ एक्जिस्टिङ एक्ट भनेको अहिलेको मौजुदा कानुनमा सुझाव दिन चाहनुहुन्छ भने यता गएर थिचेर सुझाव दिने। यो चाहिँ हामी भर्दैछौँ, अस्ति लन्च गऱ्यौँ हामीले। अहिले हामीले मन्त्रालयले तयार पारेको मस्यौदामा सुझावको लागि चाहिँ हामीले तयार पारेर सार्वजनिक गरिसक्यौँ भने यसमा चाहिँ हामीले अहिले भर्दैछौँ। मलाई लाग्छ 10-15 दिनको अन्तरालमा सबै कानुनहरू, यो कुन कुन कानुनहरू छ यी कानुनहरू सबै अपडेट यहाँ भएर आइसक्छन् र तपाईँहरूले पनि अहिले यति धेरै कुराहरू उठे, ती कुराहरू हाम्रो मन्त्रालयको क्षेत्राधिकारभन्दा बाहिर छन्। ती कानुनको उठान त सम्बन्धित मन्त्रालयमै हुनु पर्यो, तर अब सुझाव कहाँ गएर दिने त? मान्य सांसदज्यूहरूलाई पनि, मन्त्रीहरूलाई अब कति भन्नुभएको हुन्छ, कति उहाँहरूले टिप्नुहुन्छ, कतिपय टिपेर पनि कता कति हराउन सक्छ। त्यसैले ट्र्याक रेकर्डमा रहोस् भन्नको लागि चाहिँ यो एक्जिस्टिङ एक्ट भन्ने यसमा गएर तपाईँहरूले सुझाव दिनुभयो भने यहाँ पनि ती हाम्रो मन्त्रालयको रेकर्डमा आउँछ, हामी सम्बन्धित मन्त्रालयलाई फरवर्ड गर्छौँ र कानुनलाई चाहिँ त्यो त स्वचालित रूपमा वर्षैभरि चलिरहनु पर्यो नि, किनभने कानुन भन्ने त हामीले बनाउँछौँ, बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने बेला बल्ल त्रुटि थाहा हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ वर्षैभरि सुझाव दिइरहन मिल्ने तरिकाले हामीले ओपन राख्छौँ। यो एउटा भयो। अनि अर्को चाहिँ ड्राफ्ट बिल भने अघि मलाई मान्य बलावती शर्माले पनि सोध्नु भएको थियो के के तयारी गरेको छ भनेर। अहिले हामीले मस्यौदाहरू तयार गरेका छौँ र तिनमा चाहिँ हामीले सुझावहरू लिनको लागि यहाँ अपडेट गरेका छौँ। यो ड्राफ्ट बिल भनेको अब बिल पार्लियामेन्टमा आइसकेपछि दर्ता गरेपछि बल्ल बिल हो, तर अहिले चाहिँ यो ड्राफ्टै हो, हाम्रो मन्त्रालयमा ड्राफ्टकै चरणमा छ। हेरिकन सुझावहरू सबै लिएर बल्ल हामी दर्ताको उसमा जान्छौँ। अब यो ड्राफ्टमा तपाईँहरू सुझाव दिन चाहनुहुन्छ भने यहाँ गएर अगाडि बढ्नुहोस्मा गएर यसरी एकदमै सजिलो बनाएको छौँ, कानुन रोज्न पाइन्छ यहाँ। अब अहिले चाहिँ हामीले मेलमिलाप सम्बन्धी ऐन अघि पनि मैले राखेको थिएँ, यो चाहिँ संशोधन गर्न बनेको विधेयक मस्यौदाको रूपमा हामीले तयार पारिसकेका छौँ। यसमा गएर थिच्नुभयो भने दुईवटा देखिन्छ, मस्यौदा पनि छ अनि मूल कानुन पनि छ। अब सुझाव दिनलाई त कानुन पहिला हेर्नु पर्यो, अब कहाँ गएर हेर्ने भन्ने कन्फ्युजन हुनसक्छ। त्यही भएर मूल कानुन पनि हामीले राखिदिएका छौँ, मस्यौदा पनि हामीले राखिदिएका छौँ, ताकि मूल कानुन हेरेर मस्यौदा के के लिएर आएको रहेछ त सरकारले, अनि केही कुरा नपुगेको छ अथवा केही कुरा नचाहिँदो छ भनेदेखि सुझाव पनि दिन सकियो। अनि हामीले के गरेको छौँ भनेदेखि अब यहाँ कसरी सुझाव दिने, दफा उपदफामा दिने हो कि अथवा समग्र कानुनमा दिने हो, यो पनि हामीले अप्सन राखिदिएका छौँ। अनि अब अगाडि बढिसकेपछि एउटा शर्त चाहिँ के हो भने मैले माथि चयन गरेको विवरण ध्यानपूर्वक पढिसकेको छु अथवा बुझेको छु भनेर क्लिक गर्नुपर्छ। हामीले यो म्यान्डेटरी किन गर्न खोजेको भने नो your ल भनेको कानुन त सबैले थाहा पाउनु पर्यो नि। सुझाव दिँदै गर्दाखेरि नपढिकन यस्तो हुनुपर्छ भनेर सुझाव दिँदाखेरि त्यो सुझावको ओझ पनि नहुन सक्ला नि त। त्यस कारणले सुझबुझ सहितको सुझाव आओस्, एकदमै ओझिलो सुझावहरू आयो भने पो मन्त्रालयले पनि एकदम सिरियस भएर काम गर्न पाउँछ त भनेर हामीले अनिवार्य पढ्ने व्यवस्था चाहिँ यहाँ गरेका छौँ। यो एकदमै युजर फ्रेन्डली खालको पोर्टल छ। तपाईँहरूले पनि आफूले चिने जानेको अथवा भनौँ आम नागरिकको सूचनाको लागि तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ। मन्त्रालयको सम्पत्ति हो, नेपाल सरकारको सम्पत्ति हो, हामीले जनतासँग एकदमै प्रत्यक्ष रूपमा जोड्यौँ भनेर यो बनाएको एकदमै सजिलो छ। यति कुरा मैले यहाँहरूलाई देखाउन चाहेको मात्रै हो। अब मैले यो छोडेँ। अब अरू धेरै कुराहरू छन्, जस्तो अब यो मेडिकल नेग्लिजेन्सको कति कुराहरू उठाउनु भयो। अब हाम्रो मन्त्रालय अन्तर्गत त होइन, तर पनि अब अहिले भइरहेको अब कन्स्टिट्युसन भयो होइन, अनि अब कन्ज्युमर प्रोटेक्सन एक्ट, अनि नेसनल पेनल कोड भयो, नेपाल मेडिकल काउन्सिलको एक्ट भयो, अनि पब्लिक हेल्थ सर्भिस एक्ट, यिनैमा टेकेर अहिले चाहिँ यो मुद्दा मामिला, उजुरी लगायतका कामहरू भइराखेका छन्।
राज्यको दायित्व के हुनुपर्छ त भन्दा आश्रय दिनुमा मात्र सीमित हुनु हुँदैन। उसलाई फेरि सम्मानसहित आफ्नै जीवनतर्फ फर्किन सक्ने विश्वास दिलाउनु पनि राज्यको दायित्व हुन्छ। आजको छलफल त्यसैको परीक्षण हो भन्ने मलाई लाग्छ। जस्तो कि स्थलगत अनुगमनका क्रममा हामीले केही सकारात्मक कुराहरू देख्यौँ। योभन्दा अगाडि मेरो अग्रज व्यक्तित्वले पनि त्यही कुरा सुनाउनु भयो। त्यहाँ हामीले खानाको, त्यसपछि स्वास्थ्य सेवाको, सुरक्षाको व्यवस्थाको तथा केही संवेदनशील समूहका लागि विशेष ध्यान दिने प्रयास भएको पनि देखियो। यसका लागि म सम्पूर्ण व्यक्तित्वहरूलाई, सम्बन्धित निकायलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तर मान्यज्यू, मानव अधिकारको प्रश्न त्यतिमै सीमित हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने नागरिकलाई केही समय सुरक्षित राख्नु र नागरिकलाई सम्मानसहित बाँच्न सक्ने अवस्था निर्माण गर्नु, यी दुईटा फरक फरक विषय हुन्। प्रतिवेदनमा केही गम्भीर प्रश्नहरू उठेका छन्, जस्तै कतिपय ठाउँमा संयुक्त परिवार एउटै टेन्टमा सीमित ठाउँमा बस्नुपर्ने अवस्था छ। अर्को गोपनीयताको अभाव छ। कतै भेन्टिलेसनको समस्या र वर्षामा जोखिमको अवस्था छ। बालबालिकाको शिक्षाको निरन्तरतामा प्रश्न उठेको छ। काममा जाने र जीविकोपार्जन गर्ने नागरिकलाई कठिनाइ भएको छ। नेपालको संविधानको धारा 16 ले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गरेको छ। धारा 37 ले आवासको हकलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। धारा 39 ले बालबालिकाको संरक्षण र शिक्षाको अधिकार सुनिश्चित गरेको छ। यस्ता थुप्रै हाम्रा ऐन र कानुनमा छ, व्यवस्थित छ। मेरो सुझाव त्यही कारणले गर्दाखेरि न्यूनतम मानव अधिकार मापदण्डसहित कार्यविधि बनाइयोस्। अर्को भनेको प्रत्येक परिवारलाई पुनर्स्थापनाको स्पष्ट योजना र समय सीमा दिइयोस्, किनभने उहाँहरूलाई भविष्यको अन्यलताको कारणले गर्दाखेरि उहाँहरू साह्रै चिन्तित देखिनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई भविष्यको अन्यलताबाट बाहिर निकाल्ने दायित्व पनि हामी अभिभावकहरूको हो भन्ने मलाई लाग्छ। अर्को भनेको शिक्षा, स्वास्थ्य, रोजगारी र मनोसामाजिक सहयोगलाई अधिकारका रूपमा सुनिश्चित गरियोस्। प्रभावित समुदायलाई निर्णय प्रक्रियामा सहभागी बनाइयोस् र प्रभावित समुदायलाई निर्णय प्रक्रियामा सहभागी बनाइयोस्, किनभने राज्यको सफलता नागरिकलाई केही समय आश्रय दिन सक्नुमा मात्र होइन, सङ्कटपछि पनि उसलाई फेरि सम्मानसहित फेरि आफ्नै जीवनमा फर्कन सक्ने अवस्था निर्माण गर्नु पनि हाम्रो दायित्व हो। त्यसरी होल्डिङ सेन्टर नागरिकको अन्तिम ठेगाना भने बन्नु हुँदैन। यो यस्तो अस्थायी आधार बन्नुपर्छ, यो यस्तो अस्थायी आधार बनोस् जहाँबाट नागरिक फेरि आफ्नो जीवन, आफ्नो आत्मसम्मान र आफ्नो भविष्यतर्फ फर्किन सकोस्। धेरै धेरै धन्यवाद।
मासु भइदिए हुन्थ्यो भन्ने, मासु खान पाए हुन्थ्यो, अरू कुरा चाहिँ खानेकुरा राम्रो छ, कोही कोही बेला मासु खान मन लाग्छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ उहाँहरूको गुनासो थियो। मैले चाहिँ बच्चाहरू 4-5 जना बच्चाको ग्रुप थियो, अनि त्यो ग्रुपमा गएर मैले त्यो बच्चाहरूलाई सोधेँ, यहाँनिर खाने र बस्नेको राम्रो व्यवस्था छ कि छैन, तिमीहरूलाई पहिलाको ठाउँ मनपर्छ कि अहिले यहाँ राखेको ठाउँ मनपर्छ भन्दा उनीहरूले हामीलाई त यही मनपर्छ, खेल्न पाइन्छ, कस्तो अवस्थामा राखेको होला बिचरा, रोई कराई छ भन्ने जस्तो लाग्थ्यो। अनि यथार्थमा जब त्यहाँ गएर चाहिँ त्यो स्थलगत भ्रमण गऱ्यौँ अनि सबैजनालाई भेटेर उहाँहरूलाई के छ त तपाईँहरूको समस्या भनेर सुन्दा चाहिँ साँच्ची नै वास्तविक सुकुम्बासीहरू जतिजना हुनुहुन्थ्यो उहाँहरूको चाहिँ यति खुसी हुनुहुन्थ्यो कि उहाँहरूले भन्नुहुन्थ्यो हामीले सरकारले गर्न लागेको कामलाई हामीले हस्तक्षेप गर्दैनौँ। भन्नु नै पर्ने त्यस्तो धेरै त केही पनि बाँकी बसेन, अलि अगाडि नै नाम टिपेको थिएँ, सबै कुराहरू आइसक्यो र प्रतिवेदनमा पनि सबै कुरा नै समावेश भइसकेको छ। अनि मैले थप्न खोजेको चाहिँ के भने हामीले भिडियोतिर हेर्थ्यौँ होइन, समाचारतिर हेर्थ्यौँ, अनि एउटा खालको साह्रै नरमाइलो लाग्थ्यो कि त्यो भिडियोहरू हेर्दा चाहिँ कस्तो अवस्थामा राखेको होला बिचरा, रोई कराई छ भन्ने जस्तो लाग्थ्यो। अनि यथार्थमा जब त्यहाँ गएर चाहिँ त्यो स्थलगत भ्रमण गऱ्यौँ अनि सबैजनालाई भेटेर उहाँहरूलाई के छ त तपाईँहरूको समस्या भनेर सुन्दा चाहिँ साँच्ची नै वास्तविक सुकुम्बासीहरू जतिजना हुनुहुन्थ्यो उहाँहरूको चाहिँ यति खुसी हुनुहुन्थ्यो कि उहाँहरूले भन्नुहुन्थ्यो हामीले सरकारले गर्न लागेको कामलाई हामीले हस्तक्षेप गर्दैनौँ, केही समय लाग्ला तर हामीलाई सरकारले राम्रो ठाउँमा व्यवस्थापन गरिदिनु भयो भने हामी एकदमै खुसी छौँ। हामी त सुकुम्बासी नै भएर पनि भाडा तिरेर बस्थ्यौँ, सुकुम्बासीको नाममा हुकुमबासीहरूले चाहिँ हामीमाथि अन्याय गर्थे भनेर जो यथार्थमा सुकुम्बासी हुनुहुन्थ्यो उहाँहरूको प्रतिक्रिया त्यो अनुसारको थियो। अनि अझ मैले त्यहाँनिर चाहिँ के लाग्थ्यो भने बच्चाले कहिले पनि झुट बोल्दैनौँ भनेर हामीले भन्छौँ होइन, साँच्ची नै भन्दाखेरि बच्चाले झुट बोल्दैनन् पनि। अनि मैले चाहिँ बच्चाहरू 4-5 जना बच्चाको ग्रुप थियो, अनि त्यो ग्रुपमा गएर मैले त्यो बच्चाहरूलाई सोधेँ, यहाँनिर खाने र बस्नेको राम्रो व्यवस्था छ कि छैन, तिमीहरूलाई पहिलाको ठाउँ मनपर्छ कि अहिले यहाँ राखेको ठाउँ मनपर्छ भन्दा उनीहरूले हामीलाई त यही मनपर्छ, खेल्न पाइन्छ। अनि अघि हाम्रो बलावती मान्यजीले भन्नुभयो हजुरले सेकेन्ड दिनमा सम्भव त हजुर जानुभएको थियो होला त्यहाँ हामीसँग होइन भक्तपुरमा, त्यहाँनिर चाहिँ त्यो बच्चाहरूलाई उहाँहरूले पर्सनल्ली दिउँसोको समयमा 4-5 घन्टाको टाइम दिएर पढाउनु पनि हुने रहेछ, उनीहरूलाई पढ्नेको व्यवस्था पनि गरिएको थियो। र हो कति कुराहरू एकैचोटि सबै कुराको समस्याको समाधान नहुन सक्छ, कति कुराहरू अपुरो हुनसक्छ। त्यहाँनिर उहाँले गर्भवती महिलाहरूलाई खानाको चाहिँ उहाँहरूलाई चाहिँ मासु भइदिए हुन्थ्यो भन्ने मासु खान पाए हुन्थ्यो, अरू कुरा चाहिँ खानेकुरा राम्रो छ, कोही कोही बेला मासु खान मन लाग्छ भनेर भन्नुभएको थियो, त्यो चाहिँ उहाँहरूको गुनासो थियो। अनि यो मानव अधिकारको कुरा गरिरहँदाखेरि हरेक कुराको दुईवटा पक्ष हुन्छ, एउटाले राम्रो गर्छ अर्कोलाई नराम्रो भइदिन्छ त्यो कुराले। जो चाहिँ साँच्चीकै वास्तविक पीडित हो उनीहरूले त न्याय पाउनुपर्छ भन्ने हो नि त। हिजोको दिनमा अहिले बर्खा लाग्न लागिराखेको छ, बर्खा लाग्दाखेरि त सुकुम्बासी बस्तीहरू त वर्षेौनी नै डुबानमा परेर चाहिँ त्यहाँनिर आर्मी फोर्सदेखि लिएर हाम्रो सशस्त्र बलहरूदेखि लिएर त्यहाँबाट पनि उद्धार गर्न नसकेर मृत्युवरण गर्नु परेको धेरैवटा केसेसहरू छ। यो अवस्थामा पनि त यसपालि पनि त त्यही हुन्थ्यो नि त। अनि त्यहाँ चाहिँ उनीहरूको मानव अधिकारको कुरा आउँदैन त। अनि फेरि त्यहाँनिर के आउँछ, खै त राज्य लाचारी भयो, हेरेर बस्यो, सुकुम्बासीहरूको समस्या भन्ने हुन्छ। अब त्यसको लङ टर्मको प्रोसेसमा र उनीहरूलाई लङ टर्ममा राम्रो हुनको लागि त सरकारले गरेको कदमलाई चाहिँ साँच्चीकै हामी विपक्ष या पक्ष भन्दा पनि एउटा समग्र रूपमा चाहिँ एउटा मानव भएर र मानव अधिकारको लागि साँच्ची राम्रो गर्छौँ भने चाहिँ हामी सबैले साथ दिनु नै पर्छ। यहाँ पक्ष र विपक्ष भन्ने केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। के भर्खर सुरुवात हुँदैछ, 2 महिना हुँदैछ, कायापलट केही कुरामा पनि भइहाल्दैन, टाइम लाग्छ होइन। सरकारले गरि नै राखेको छ, सरकारले गरेको राम्रो काममा सपोर्ट गर्नुपर्छ र नराम्रो काममा खबरदारी पनि गर्नुपर्छ। त्यो हामी सत्ता पक्ष नै भए पनि हामीले पनि गर्छौँ, त्यहाँ गर्नुपर्ने धेरैवटा कुराहरू छ। अनि मलाई चाहिँ त्यस्तो धेरै केही पनि लागेन। उहाँहरूको माग अनुसार चाहिँ शिक्षाका कुराहरू छन्, स्वास्थ्यको कुराहरूमा त उहाँहरू यति खुसी हुनुहुन्छ कि हामीले त पहिला हस्पिटलमा चाहिँ यसरी अहिले जुन हिसाबले हामीले चेकअप गराइराखेको छौँ त्यो हिसाबले हामी जान पनि सक्दैन थियौँ, तर अहिले त हामीलाई रेगुलर चेकअप भइरहेको छ भन्ने कुरामा उहाँहरू खुसी हुनुहुन्थ्यो। अलिकति गाह्रो भनेको शिक्षाको कुरामा थियो र अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ बच्चाहरू जो चाहिँ सुत्केरी महिला हुनुहुन्छ अनि गर्भवती महिला हुनुहुन्छ र अनि सानो बच्चाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ केही हदसम्मको समस्या देख्यो, त्यसलाई प्रतिवेदनले पनि समेटिसकेको छ र यो चाहिँ यथाशीघ्र सरकारले एकदमै छिटो नै काम गर्नुहुन्छ र गरि नै रहनु भएको छ भन्ने कुरामा प्रतिबद्धता जनाउँदै बिदा भएँ। नमस्कार।
आज समितिले मसँग सल्लाह गरे अनुसार, सभापतिज्यूले मसँग सल्लाह गरे अनुसार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले के गरिरहेको छ, अहिलेसम्म के काम गरेको छ र यसको कार्य प्रकृति कस्तो प्रकृतिको हो, एकचोटि चाहिँ हामी समितिमा छलफल गरौँ र त्यसको बारेमा राखौँ भन्ने उहाँले प्रस्ताव गर्नुभयो बमोजिम मैले के के भएको छ भन्ने कुरा मौखिक रूपमा भन्दा पनि एउटा प्रोजेक्टर नै मैले प्रेजेन्ट नै गर्न सकेँ भनेदेखि सहज होला भनेर एउटा प्रेजेन्टेसन बनाएको छु, अहिलेसम्म के के भएको छ भनेर म सुरु गर्ने अनुमति चाहेँ सभापतिज्यूबाट। पहिलो चाहिँ अब मन्त्रालयको कार्य जिम्मेवारी सबै मान्यज्यूहरूलाई यो विषयमा अवगत नै होला र पनि एउटा फेरि रिकलको लागि मात्रै मैले हाम्रो मन्त्रालयको कार्य जिम्मेवारी के के हो त भनेर यसरी राखेको छु। सङ्घीय विधेयक, अध्यादेश, नियम, गठन आदेश, नेपाल सरकार मन्त्री परिषदबाट जारी हुने निर्देशिका, कार्यविधि, आदेश तथा कार्यकारी आदेशको तर्जुमा तथा सहमति दिने, सन्धि सम्झौता समझदारीको अनुमोदन, हस्ताक्षर, सम्मेलन, स्वीकृति वा समर्थन र अन्तर्राष्ट्रिय कानुनको विषयमा विषयगत मन्त्रालयलाई परामर्श प्रदान गर्ने, कानुनी राय तथा परामर्श भयो। नेपाल राजपत्रमा प्रकाशन हुने सूचनाहरूको सम्पादन भयो। नेपाल सरकार वादी हुने मुद्दा तथा नेपाल सरकारलाई सरोकार पर्ने मुद्दा फिर्ता, मिलापत्र र प्रतिरक्षा, यसमा पनि अब हाम्रो अहिले भूमिका हुन्छ। सर्वोच्च अदालत, न्याय परिषद, न्याय सेवा आयोग, उच्च अदालत, जिल्ला अदालत तथा सङ्घीय कानुन अन्तर्गत गठित विशिष्टीकृत अदालत, न्यायाधिकरण र न्यायिक निकायको सम्पर्क मन्त्रालय भयो। राष्ट्रिय न्याय प्रणाली, न्याय प्रशासन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन सम्बन्धी अध्ययन अनुसन्धान, अन्तर्राष्ट्रिय करार तथा अन्य लिखितको मस्यौदा र सो सम्बन्धी परामर्श, पारस्परिक कानुनी सहायता, सरकारी आश्वासन तथा सङ्कल्प प्रस्ताव, फौजदारी तथा देवानी कानुन निर्माण, अनुसन्धान तथा पुनरावलोकन, सङ्घीय कानुनको प्रकाशन तथा वितरण, मानवाधिकार र मानवीय कानुन, न्यायमा पहुँच र निशुल्क कानुनी सहायता। नोटरी कानुन व्यवसायी परिषद, नोटरी पब्लिक तथा नोटरी पब्लिक परिषद, नेपाल सरकारलाई आवश्यक पर्ने कानुन तथा कानुनी लिखत र सन्धिको अनुवाद, नेपाल पक्ष भएको सन्धिको केन्द्रीय अभिलेखीकरण, अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताको प्रकाशन, सङ्घीय संसद कार्य सञ्चालन तथा सम्पर्क, नेपाल कानुन आयोग, राष्ट्रिय न्यायिक प्रतिष्ठान, न्यायिक जाँचबुझ आयोग, सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, मन्त्रालय सम्बन्धी सार्वजनिक संस्थान, समिति, प्रतिष्ठान आदिको सञ्चालन र नियमन, नेपाल न्याय सेवाको न्याय समूह र कानुन समूहको सञ्चालन भयो। यो चाहिँ हाम्रो मन्त्रालयको कार्यक्षेत्र हो। यो सम्भवतः यहाँहरू सबैलाई अवगत नै छ। मैले आज फेरि एउटा रिकलको लागि मात्रै यहाँ प्रेजेन्ट गरेको हुँ। अहिलेको हाम्रो मन्त्रालयको मौजुदा जनशक्ति चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा स्वीकृत दरबन्दी 105 हो, पदपूर्ति 92 छ, रिक्त 13 छ। न्याय सेवा तालिम केन्द्रमा 19 स्वीकृत दरबन्दीमा 18 पदपूर्ति छ, 1 रिक्त छ। नेपाल कानुन आयोगमा 34 स्वीकृत दरबन्दीमा 29 जना पदपूर्ति भएको छ भने 5 रिक्त छ। बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगमा 70 स्वीकृत दरबन्दीमा अहिले 58 जना हुनुहुन्छ, 12 चाहिँ रिक्त छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 89 जना स्वीकृत दरबन्दीमा 78 जना हुनुहुन्छ, 11 जनाको चाहिँ पद रिक्त भएको स्थिति छ। अब विधायन ऐन 2081 बमोजिम चाहिँ दर्ता भएका प्रत्यायोजित विधायनहरू यस बमोजिम छन्। नियमावली 119, कार्यविधि 157, निर्देशिका 191, विनियमावली 99, मापदण्ड 30, मार्गदर्शन 5। यो चाहिँ राजपत्रमा प्रकाशन नहुने प्रकृतिका हुन्। त्यसकारणले कतिपय राजपत्रमा प्रकाशन नहुने पनि काम चाहिँ मन्त्रालयमा निरन्तर रूपमा भइराखेका हुन्छ। अब अहिले जति पनि हाम्रा कानुनहरू छन्, मौजुदा कानुनहरू छन्, त्यो अन्तर्गत बन्ने प्रत्यायोजित विधायनहरू पनि कानुन मन्त्रालयमा कुनै न कुनै तवरले आइ नै रहन्छ। त्यसकारण त्यो काम पनि वर्षभरि नियमित रूपमा भइरहेको छ। अब पदबहाल, अब मैले मन्त्रीको रूपमा पदबहाल गरे पश्चात चाहिँ अब मुख्य मुख्य के के भएको छ त भन्ने कुरा म समितिलाई थोरै अलिकति राख्न चाहन्छु। चारवटा विधेयकहरूको अवधारणा पत्रमा चाहिँ सैद्धान्तिक सहमति प्रदान गरिसकिएको छ। 10वटा विधेयक नयाँ र संशोधन सहितकोमा चाहिँ मस्यौदामा तर्जुमा सहमति प्रदान गरिएको छ। 13वटा नियमावली र 7वटा गठन आदेश तर्जुमा सहमति भइसकेको छ। 3वटा विषयमा हामीलाई कानुनी रायको लागि आएको थियो, त्यसमा हामीले कानुनी राय प्रदान गरेका छौँ। अनि पूर्वाधार न्यायाधिकरण गठन सम्बन्धी हामीले अध्ययन पनि गऱ्यौँ र त्यसको अहिले अब त्यो अध्ययनपछि त्यहाँबाट सुझाव दिएर न्यायाधिकरण गठनको काम कारवाही पनि त्यो प्रक्रियामा गएको छ। जबरजस्ती करनी र सो पश्चात हुने हत्या जस्तो जघन्य कसुर, यौनजन्य हिंसाका पीडितलाई शीघ्र न्याय प्रदान गर्न अवरोधहरू पहिचान सम्बन्धी एउटा अध्ययन गर्ने भनेर अध्ययन कार्यदल गठन गरेका थियौँ। त्यो अध्ययन कार्यदलले अध्ययन गरेर प्रतिवेदन पनि पेश गरिसकेको छ र त्यो बमोजिम हामी प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ। अर्को चाहिँ विधायन ऐन 2081 बमोजिम सबै मन्त्रालयले गर्नुपर्ने ऐन कार्यान्वयनको मूल्याङ्कन गर्न ढाँचा निर्धारण सम्बन्धी पनि एउटा अध्ययन हामी गरिरहेका छौँ। त्यस्तै अब अध्यादेश तर्जुमा यो गएको संसद अधिवेशन अन्त्य भएको अवस्थामा अध्यादेशहरू पनि आए, यहाँहरूलाई जानकारी नै छ। त्यसमा चाहिँ केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश हाम्रो कानुन मन्त्रालय अन्तर्गत भएको कारणले गर्दाखेरि हामीले त्यसमा तर्जुमा गर्ने काम गऱ्यौँ। त्यस्तै अब अरू अध्यादेशहरूमा चाहिँ हामीले तर्जुमा सहमतिहरू दिने काम पनि गऱ्यौँ, त्यो अध्यादेशको बेलाको भयो। त्यस्तै बालबालिका सम्बन्धी कसुर तथा यौनजन्य हिंसा सम्बन्धी कानुनमा परिमार्जनको लागि अघि पनि मैले उल्लेख गरेको थिएँ, एउटा अध्ययन कार्यदल बनाउने भनेर पहिलो निर्णय नै मैले त्यो गरेको थिएँ, किनभने देशव्यापी रूपमा यति धेरै यौनजन्य अथवा विशेष गरी बालबालिकासँग सम्बन्धित यौनजन्य हिंसा र जघन्य कसुरहरू चाहिँ भइराखेका कसरी न्यूनीकरण गर्न सकिन्छ होला भन्ने सार्वजनिक वृत्तमा धेरै चासोको रूपमा यो विषय उठिरहेको अवस्थामा अब के गर्न सकिन्छ त, हामीले निर्देशन दिएर हाम्रो मन्त्रालयबाट निर्देशन दिने प्रकृतिको काम कारबाही हुँदैन, हामीले त कानुन निर्माण गर्ने हो, अब के कानुन निर्माण गर्ने होला त भनेर हामीले पहिला एउटा अध्ययन गऱ्यौँ, दीर्घकालीन रूपमा समाधान खोजौँ ताकि चाहिँ त्यस्ता समस्याहरू दीर्घकालीन रूपमा समाधान हुन् भनेर हामीले एउटा अध्ययन कार्यदल गठन गरेका थियौँ। उहाँहरूले अवरोधहरू, कानुनमा कुन कुन अवरोधहरू छन्, किन शीघ्र न्याय पाइराखेका छैनन् पीडितहरूले भनेर उहाँहरूले एउटा अध्ययन गर्नुभयो। अध्ययन कार्यदल गठन भएको थियो, जसमा चाहिँ हाम्रो सचिव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय चाहिँ अब संयोजक हुनुहुन्थ्यो। अनि त्यसमा सहरजिस्ट्रार सर्वोच्च अदालत, सहन्यायाधिवक्ता महाधिवक्ताको कार्यालयबाट, अनि सहसचिव महिला बालबालिका तथा अहिले मन्त्रालयको नाम परिवर्तन भएको छ यसको यहाँ यो भयो। अनि त्यसपछि महिला बालबालिका मन्त्रालयबाट पनि भयो। अनि प्रहरी नायब महानिरीक्षक पनि हुनुहुन्थ्यो, महिला बालबालिका डिभिजन जसले हेर्नुहुन्छ उहाँ हुनुहुन्थ्यो। अनि प्रतिनिधि बार एसोसिएसनबाट पनि हुनुहुन्थ्यो। मन्त्रालयले मनोनयन गरेको कम्तीमा एकजना महिलासहित दुईजना विज्ञ सदस्य भनेर हामीले विज्ञहरूलाई पनि बोलाएका थियौँ। सहसचिव हाम्रो मन्त्रालयको कानुनको तर्जुमा हेर्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको चाहिँ सदस्य सचिव यहीँ मानबहादुर सर चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो। यसरी हामीले अध्ययन कार्यदल गठन गरेर अध्ययन गऱ्यौँ, जसमा हामीले निरन्तर विभिन्न मन्त्रालयहरूसँग जस्तो महिला बालबालिका मन्त्रालयसँग, स्वास्थ्य मन्त्रालयसँग निरन्तर संवादहरू गरेर के के अवरोध छन् त हाम्रा मन्त्रालय मन्त्रालय बिच पनि कहिले कहिले कानुनले कानुन बनाइदिन्छ तर त्यो व्यवहारिक हो कि होइन भन्ने कुरा स्वास्थ्य मन्त्रालयले पनि हेर्नु पर्ला, महिला बालबालिका मन्त्रालयले नै हेर्नु पर्ला। क्रस कटिङ इस्युजहरू हुन्छन्, एक ठाउँमा आएर हेरौँ भनेर हामीले कन्सल्टेसनहरू पनि गऱ्यौँ, छुट्टा छुट्टै छलफलहरू गऱ्यौँ। र उहाँहरूले अध्ययन गरिसकेपछि एउटा अध्ययन प्रतिवेदन पनि हामीलाई पेस गरिसक्नु भएको छ केही अगाडि मात्रै। र उहाँहरूले दिनुभएको सुझावहरूलाई चाहिँ अब त्यही सुझावमा टेकेर कानुन तर्जुमा गर्ने, अझ भनौँ विधेयक तयारी गर्ने काम पनि प्रक्रियामा गइसकेको छ। अब निकट भविष्यमै पनि यो विधेयक छिटै नै आउँछ। हामीले यो अध्ययन चाहिँ सार्वजनिक गरिसक्यौँ, वेबसाइटमा सार्वजनिक भयो सर, अहिले भएको छैन। अब निकट भविष्यमै हामी यसलाई चाहिँ सार्वजनिक पनि गर्छौँ यो अध्ययन प्रतिवेदन पनि, अनि त्यसमा टेकेर कानुन संशोधनको पनि तयारीहरू हामी गरिराखेका छौँ। अब गृह कार्यमै छौँ। त्यसपछि हाम्रो मन्त्रालयमा अब काम छिटो होस् भन्नको लागि एउटा फास्ट ट्र्याक डेस्क बनाएका छौँ। जहिले पनि विभिन्न मन्त्रालयहरूमा हाम्रो मान्यज्यूहरू पहिला मन्त्री भइसक्नु भएकोहरूले पनि धेरै आरोप चाहिँ के आउँछ भने कानुनले अड्काइदियो भनेर आउँछ। त्यही भएर कानुनले अड्काएको भन्ने कुरा चाहिँ भाष्य बन्नु हुँदैन, त्यो कुनै पनि हालतमा कानुनले अड्काउने काम गर्नु हुँदैन भन्नको लागि चाहिँ हामीले एउटा फास्ट ट्र्याक डेस्क बनाएको छौँ। मन्त्रालयको कामलाई चाहिँ शीघ्र, प्रभावकारी, व्यवस्थित र पारदर्शी बनाउनको लागि यो फास्ट ट्र्याक डेस्क चाहिँ स्थापना गरिएको हो। अनि मन्त्रालयभित्रका चाहिँ कुन महाशाखामा कुन अवस्थामा ती कामहरू पुगेका छन् त अनुगमन गर्ने व्यवस्था पनि गरिएको छ यो फास्ट ट्र्याक डेस्क अन्तर्गत। अनि त्यस्तै अन्य मन्त्रालयबाट प्राप्त भएको पत्रको कार्यान्वयन अनि फर्चुएट भयो कि भएन त्यो सबै कुराहरू तत्काल सुरु भए नभएको यकिन गर्नको लागि पनि हामीले यो डेस्क बनाएका हौँ। अनि कहिले कहिले चाहिँ कानुनले गरेन भनेर भनिदिनुहुन्छ तर पठाउने बेलामा चाहिँ पूर्ण कागजातहरू पठाउनु भएको हुँदैन, त्यस्तो समस्या पनि धेरै आउँछ। कानुनमा गयो भनेर अड्कियो भनेर हामीलाई आरोप आइराखेका हुन्छ, तर जुन जुन कागजपत्र पूर्ण रूपमा पठाउनु पर्थ्यो त्यो सबै चाहिँ कागजपत्र आइसकेका हुँदैन। त्यही भएर अपूर्ण कागजात भएदेखि चाहिँ नि फाइल फिर्ता गरेर ल यो पुगेको छैन भनेर भन्ने व्यवस्था गर्ने, अनि क्षेत्राधिकार बाहिरका विषयहरू सम्बन्धित मन्त्रालयमा फरवार्ड गर्ने। अब कानुन न्याय तथा संसदीय मामिला भन्ने बित्तिकै धेरै विषयवस्तुहरू हाम्रो मन्त्रालयसँग हामीले प्रत्यक्ष गर्न नमिल्ने प्रकृतिका कामहरू पनि आउँछन्। अनि त्यस्तो आयो भनेदेखि चाहिँ हामीले सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायमा ल हामीलाई यस्तो यस्तो आएको छ है भनेर हामी फरवार्ड गरिदिने काम पनि गरिराखेका छौँ। अनि शाखा महाशाखामा तोकिएको समयावधिभित्र सम्पन्न भए नभएको निगरानी गर्ने काम के कति भयो भनेर त्यो काम पनि गर्छौँ। अनि ढिलाइ भएको कामको कारण पहिचान गरी नियमित रूपमा चाहिँ ब्रिफिङहरू चाहिँ भइराखेको छ। मलाई ब्रिफिङहरू गर्ने कामहरू सरहरूले गरिरहनु भएको छ, म्याडमहरूले गरिरहनु भएको छ। मन्त्रालयको कार्य सम्पादनलाई छिटो, उत्तरदायी र पारदर्शी बनाउने उद्देश्य राखेर यो फास्ट ट्र्याक डेस्क बनाएको हो। र अर्को चाहिँ मैले अघि पनि उल्लेख गरेँ, एउटा पूर्वाधार न्यायाधिकरण गठनको प्रक्रिया अब अगाडि बढिसकेको छ। 2081 चैत्र 25 गते हामीले चाहिँ एउटा कार्यदल, उच्च स्तरीय कार्यदल गठन गऱ्यौँ। त्यो चाहिँ किन भन्दा अहिले नेपाली जनताले सबैभन्दा छिटो खोजेको कुरा चाहिँ हाम्रो देशको भौतिक पूर्वाधार निर्माणहरू छिटो हुन् भन्ने पनि छ। एउटा धेरै कुरा खोजिरहेको मध्ये हाम्रा विकास निर्माणका पूर्वाधारहरू चाहिँ छिटो बन्दै हुन्थ्यो, छिटो देख्न पाए हुन्थ्यो, समृद्धि छिटो देख्न पाए हुन्थ्यो भन्ने पनि छ। समृद्धिका आयामहरू फरक फरक छन्, तर एउटा पाटो चाहिँ यो पूर्वाधार पनि भएको कारणले गर्दाखेरि वर्षौँदेखि हाम्रो जेलिएर बसेका आयोजनाहरू, समयमै सम्पन्न नभएका आयोजनाहरू केले गर्दा ढिलासुस्ती भइराखेको छ त, ती अवरोधहरू हटाउनको लागि हामी के गर्न सक्छौँ त भनेर हामीले यसो छलफल from mediation 2018 Singapore Convention on Mediation यो महासन्धिको पक्ष राष्ट्र बन्नको लागि चाहिँ अहिले विस्तृत अध्ययन भइराखेको छ। जेनेभा महासन्धि सम्बन्धी विधेयकको मस्यौदालाई प्रचलित कानुनसँग तादम्यताको विषयमा चाहिँ अध्ययन भइरहेको छ। त्यो तादम्यता मिलाउनको लागि एसियाली विधायकी संस्थाहरूको परिषद, Council of Asian Legislative Institution छ, यो सम्बन्धी चाहिँ सम्झौता पत्र एमओयुलाई चाहिँ अनुमोदन गरी उक्त संस्थाको सदस्य बन्ने सम्बन्धमा हामीले अहिले अध्ययन गरिरहेका छौँ के कसो छ भनेर। अनि अब सर्वसाधारणहरूको गुनासो हुन त अब हाम्रो मन्त्रालय चाहिँ अलिकति पोलिसी लेभलमा काम गर्ने हो। हामी कहाँ सबै आउनेहरू कानुन संशोधनको लागि, कानुन परिमार्जनको लागि सुझावहरू आउने हो र त्यो काम चाहिँ हामी तत्काल गर्न सक्छौँ। त्यसलाई हामीले विभिन्न मन्त्रालयहरूसँग समन्वय गरेर। तर अब जनताको सर्वसाधारणको गुनासो पनि आउँछ हामी कहाँ। नाम नै कानुन न्याय तथा संसदीय मामिला भएर कानुन र न्याय त यहीँ छ नि भनेर धेरै फोनहरू, धेरै इमेलहरू हामी कहाँ पत्रचारहरू पनि सर्वसाधारणको तहबाट आइराखेका हुन्छ। त्यसकारणले यसको निर्मूलता भन्ने शब्द ल्याएर चाहिँ निर्मूलता भन्दा पनि सहजीकरणको लागि चाहिँ हामीले लगभग अब कानुनी सचेतना विस्तार गर्ने, जनजागरणको वर्षको रूपमा चाहिँ एउटा सचेतनात्मक कार्य गर्दाखेरि सुशासनमा टेवा पुग्छ भनेर हामीले त्यसरी सोच बनाइराखेका छौँ। अर्को अब यो फैसला कार्यान्वयनमा पनि एकदमै ढिलासुस्ती भइराखेको छ भनेर उहाँहरूको गुनासो समस्याहरू आइराखेका हुन्छ। प्रहरीले जाहेरी नै लिन नमाने भनेर पनि कतिपय गुनासोहरू आइराखेका हुन्छ। दर्ता नगरिने, दर्ता भएको लामो समय बितिसक्दा पनि मुद्दा चाहिँ सरकारी वकिल कार्यालय तथा अदालतसम्म नपुग्ने भनेर गुनासोहरू आइराखेका हुन्छ। कार्यस्थलमा हुने यौनिक हिंसाको नियमनको लागि पनि कति निवेदनहरू आइराखेका हुन्छ। न्याय परिषदमा दर्ता भएको उजुरीको चाहिँ अब एक वर्ष बढीको समय हुँदा पनि अब केही कतै भएन भनेर पनि उजुरीहरू चाहिँ गुनासोहरू आइराखेका हुन्छ। अनि सङ्क्रमणकालीन न्यायको काम पनि प्राथमिकतामा परेको छ कि छैन भनेर पनि सोधिरहनु भएको हुन्छ। अनि अनलाइन भोटिङ सिस्टम, विदेशबाट पनि भोट गर्न पाउने यो अनलाइन भोटिङ सिस्टम छ, त्यसको लागि पनि काम गर्नुहोस् भन्ने सुझावहरू आइराखेका हुन्छ। जेनरली यस्तै यस्तै सुझावहरू चाहिँ हाम्रो अनलाइन पोर्टलमा आइराखेका छ। अनि त्यस्तै अब यो लागु औषध जस्ता हानिकारक पेय पदार्थहरूको अनाधिकृत बिक्री वितरणमा रोक लगाउन आग्रह गरेर सुझाव आएको छ। सुधार केन्द्रमा हुने हत्याको कारवाहीको माग गरेर सुझावहरू आएको छ। आमाको नामबाट नागरिकता पाउनमा कठिनाई भएका कुराहरू अझै आइराखेका छन्। झुटा आरोप लगाउनेलाई कारवाहीको व्यवस्था गर्नुपर्छ है। हामीले मुद्दा मामिला चाहिँ खेपिरहने अनि झुटा आरोप चाहिँ हामीले यो लागेर गर्दाखेरि त बदनामै हुन्छ नि, पछि सफाइ पाए पनि के अर्थ भयो र भनेर यसरी झुटा आरोप लगाउनेलाई कारवाहीको व्यवस्था गर्नुपर्छ भनेर ती सुझावहरू पनि आइराखेका छन्। अनि कानुनको सरलीकरण गर्नुपर्छ, जटिल भइराखेको छ, सर्वसाधारणले बुझ्ने भाषामा हुनुपर्छ भन्ने किसिमको सुझावहरू पनि आइराखेका छन्। अनि डिजिटल न्याय प्रणाली, यो ई-जस्टिस सिस्टममा पनि काम गर्नुहोस् भन्ने खालका सुझाव पनि छन्। अनि अनलाइन मुद्दा दर्ता, ट्र्याकिङ, सुनवाईको व्यवस्था गरियोस् भन्ने सुझाव आएका छन्। मुद्दा छिटो छरितो समाधान होस् भन्ने कुराहरू आएका छन्। अदालतमा ढिलाइ कम गर्ने उपायहरू पनि उहाँहरूले बेला बखतमा पठाइरहनु भएको हुन्छ। निःशुल्क कानुनी सहायतालाई चाहिँ विस्तार गर्नुहोस्, पुगेको छैन भन्ने कुराहरू आइराखेका छन्। गरिब तथा विपन्न वर्गलाई सहज पहुँच हुनु पर्यो, भ्रष्टाचार विरुद्ध कडा कानुनी कार्यान्वयन कानुनहरू चाहिँ कार्यान्वयन हुनु पर्यो, पारदर्शिता र जवाबदेहिता हुनु पर्यो, महिला बालबालिका तथा कमजोर वर्गको संरक्षण, घरेलु हिंसा, बालश्रम, मानव बेचबिखन विरुद्ध प्रभावकारी कानुन बन्नु पर्यो भनेर यसरी सुझावहरू आइराखेका हुन्छन्। हामीलाई आएका सुझावहरू नै हामीले राखेका हौँ। अब यो साइबर अपराध, सामाजिक सञ्जालको दुरुपयोग अनि कानुन कार्यान्वयनमा प्रविधिको प्रयोग गर्ने, एआई डेटा प्रणाली प्रयोग गरेर अनुसन्धान अभियोजनहरू चाहिँ अलिकति साइन्टिफिक बनाउनुहोस्, जनचेतना कार्यक्रमहरू बढाउनुहोस्, गाउँ गाउँमा कानुनी शिक्षा पुर्याउनुहोस् भनेर यस्ता सुझावहरू चाहिँ नि आइराखेका छन्। यी कुराहरू चाहिँ सर्वसाधारणहरूले हामीलाई पठाइरहनु भएको हुन्छ र हाम्रो मन्त्रालय चाहिँ कतिपय अवस्थामा तत्काल रूपमा यी आएका सुझावहरू कार्यान्वयन गर्ने निकाय नभएको कारणले गर्दाखेरि सम्बन्धित निकायहरू, सम्बन्धित मन्त्रालयहरूमा हामीलाई यस्ता गुनासोहरू प्राप्त भएका छन्, यस्ता सुझावहरू प्राप्त भएका छन् भनेर हामीले फरवर्ड गरिदिने कामहरू गरिराखेका छौँ। यसरी समग्रतामा चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय नीति निर्माणमा बढी जोडिएको मन्त्रालय हो। काम सबै आउँछ तर हामी चाहिँ फिल्टर गरेर पर्दा पछाडि जस्तो हुँदो रहेछौँ। हामीले काम चाहिँ हाम्रो मन्त्रालयको सर म्याडमहरू नियमित रूपमा एकदमै खटिएर कामहरू गरिराख्नु भएको हुन्छ। सबै मन्त्रालयबाट कानुन तर्जुमाका विषयहरू आउँछन्, नियमावलीका विषयहरू आउँछन्, सबैहरू आइराखेका हुन्छन्। त्यो नियमित काम कारबाहीहरू भइ नै हाल्यो। अब बेला बखतमा अध्ययनहरू पनि हामीले गरिराखेका छौँ। यसरी मैले सबै अपडेटहरू तपाईँहरूलाई मैले देखाएँ, जनतासँग पनि जोडिनको लागि हामीले के के गरेका छौँ भन्ने कुराहरू देखाएँ। समग्रतामा अहिलेसम्मको यही नै हो र अब आगामी आर्थिक वर्षको लागि चाहिँ अब बजेटको तयारी भइराखेको छ, जेठ 15मा त आइ नै हाल्छ, त्यसपछिबाट तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अब हामीले पठाएका छौँ ती कुराहरू मैले यो प्रेजेन्टेसनमा चाहिँ राखिनँ। मूलभूत रूपमा यहाँ मैले जे जे कुराहरू देखाएँ र जे जे समस्या छन् ती समस्यालाई समाधान गर्ने तरिकाले नै बजेट निर्माण गर्ने कामहरू चाहिँ अहिले भइराखेको छ, त्यसरी नै अगाडि बढेका छौँ। हस्, मैले यति नै राखेको छु सभापतिज्यू, धन्यवाद।